पशुपति शर्माको गीतमा भनेको कुरा थोर भयो, त्योभन्दा धेरै हदसम्म भ्रष्टाचार छ। त्यही कुरा थपिनुपर्छ। सबैतिर लुट छ। फर्सीको रासो जनताको रासो भनेको देशको प्राण हो। 70 लाख घुस खाने आयुक्त राजनारायण पाठक त घरमै हुनुहुन्छ। हामी राणाकालका हुक्के ढोके भतुवा नोक। Politicization of crime and the criminalization of politics is the dangerous condition of the regarding country. कम बेसी होला अरे, 1 अर्बमा 100 करोड हुन्छ होइन। यो देश हाम्रो हो, हामीले सुधार गर्नु पर्यो। जागिर त घुस्या भुस्या छुस्या जडेहा कप्या र द्रव्य पिशाचहरूलाई पो जागिर जाँदा पिर हुन्छ। 16 जिल्लाको चुनाव गराएँ र मोरङमा चाहिँ म डाइरेक्टर कम जिल्लाको हाकिम थिएँ। त्यहाँ जिल्ला कार्यालय हुँदैन। त्यो मोरङ जिल्लाको 18वटा माननीय भनेको 6वटा यहाँ लालबाबु पण्डित सहितका 6 जना यहाँ आउने र 12 जना उहाँको चाहिँ मैले नै गर्नु पर्थ्यो। एउटा तेह्रथुम ताप्लेजुङ र सङ्खुवा सभाको हाकिमलाई 2 ग्रेड रोका गर्दैन। स्विजरल्यान्डको राजदूतले एउटा चिठी दिएको छ, मैले अहिलेसम्म गोप्य गरेर राखिदिएको थिएँ। अब मलाई अति भयो, म त्यो पेपर म एकाध महिनाभित्रमा नभए 10-15 दिनभित्र बाहिर निकाल्छु।
नमस्कार। पृथ्वीका 200 बढी देशमध्ये नेपालले गौरव गर्ने विषयहरू धेरै छन्, तर दुःखका साथ नेपाली ठिटोले यति बेला भन्नै पर्छ कि नेपाल पृथ्वीकै भ्रष्ट मुलुक हो। आखिर नियतिले हामीलाई ठग्यो अथवा नेपालको नेतृत्वले ठग्यो? भोलिको दिनमा इतिहासले समीक्षा गर्नेछ, वर्तमानले समीक्षा गर्नेछ। तर योभन्दा बढी यति बेला नेपाल सरकारका उपसचिव प्रेम सञ्जेलले विश्लेषण गर्नुहुनेछ। नेपालमा भ्रष्टाचार किन यति धेरै मौलायो, भ्रष्टाचारको मुख्य कारण के हो, यसको निर्मूल कसरी गर्न सकिन्छ? प्रेम सञ्जेलजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
निकै नै जोस र जाँगरका साथ भ्रष्टाचार विरुद्धको अभियानमा खट्नु भएको छ, डट्नु भएको छ।
हो, बिल्कुलै। म त आफ्नो खर्च गरेर हवाईजहाजमा भाडा तिरेर काठमाडौँमा भ्रष्टाचारको विरुद्ध बोल्न आएको, जबकि टेन्टेटिभली 3 महिनाको तलब पनि पाएको छैन। म घरको पैसा खर्च गरेर देशको राष्ट्रिय रोग भ्रष्टाचारको विरुद्ध एकदम जेल ज्यान र जागिर माथि हिँड्ने, बात हात र लात तिनवटा कुरा चलाउने कसम खाएर म चाहिँ अहिले रणमैदानमा उत्रेको छु।
यति बेला नै किन सक्रिय हुनुभयो? हिजोको दिनमा तपाईँ किन चुप लागेर बस्नुभएको थियो? कहाँ हुनुहुन्थ्यो?
कस्तो राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद मित्र, तपाईँको यो एभरेस्ट मिडियालाई पनि धन्यवाद। म चुप लागेको थिइनँ। म तपाईँलाई केही कुरा भन्छु, केही अगाडिको इतिहासको कुरा भन्छु।
भन्नुहोस्, इतिहास दर्शाउनुहोस्।
इतिहास, म 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढीमा एउटा अस्थायी निजामती कर्मचारीको रूपमा भर्ना भएको थिएँ र त्यहाँ हामीले अदालतमा घुस खाइन्छ, यो तपाईँलाई थाहै छ। सबै अदालतमा खाइँदैन होला, त्यो बेग्लै कुरा हो। न्यायाधीश र न्यायालय भ्रष्ट भए, यो कुरा तपाईँ हामीले छुपेको छैन।
अदालतमा मात्रै होइन, नेपाल सरकारका कर्मचारी भ्रष्ट छन्।
छन् नि, छन्। त्यो चाहिँ त्यस ठाउँबाट चाहिँ करेक्सन हुनुपर्ने हो। Ultimate truth of life is death and the ultimate truth of practice is justice भनिन्छ।
करेक्सन गर्नलाई हामीसँग संयन्त्र छ, तपाईँ बोलेर हुन्छ यतै बेला?
एकदम ठिक कुरा गर्नुभयो। कस्तो हुन्छ भने ती संयन्त्रहरूले गर्नुपर्ने जति काम नगरेकाले हामी उफ्रिएर आउनु पर्यो।
अनि संयन्त्रले गर्न सकिने भने एउटा युवा जोस र जाँगरका साथ अगाडि बढेर केही हुनेवाला छ?
होइन, हुन्छ। महात्मा गान्धीलाई गोरालाई भगाउनुपर्छ इन्डियाबाट, यिनीहरू फिरङ्गी हुन्, यिनीहरूले चाहिँ हाम्रो देशलाई उपनिवेश बनाए, एक झापड हान्यो भने अर्को गालो थापिदिनु भन्दा महात्मा गान्धीलाई बौला भन्थे। तर त्यो होइन, तर त्योभन्दा पनि सशक्त हामीसँग अरू आइडिया छ नि त।
तर महात्मा गान्धीको पालो होइन नि त अहिले।
त्यो बेलामा मानिसहरू चाहिँ लाटा सोझा थिए, त्यसो भन्दा मान्थे भन्ने कुरा छ भने अहिले हामीसँग यस्तो सशक्त सञ्चारको साधन छ। तपाईँले अहिले नै यो चाहिँ इन्टरभ्यूलाई कुनै पनि सञ्चारको साधनमा हाल्नुभयो, माध्यममा हाल्नुभयो भने अमेरिका, बेलायत, जापान, तपाईँले अघि भन्नु 210 भन्दा बढी देश छन् संसारमा, 192 कि 93 त संयुक्त राष्ट्रसङ्घमै छन्, तिनीहरूमा एक क्लिक गर्दा पुग्छ। त्यसैले हामीसँग महात्मा गान्धीको पालाको भन्दा राम्रा कुरा पनि केही छन् र भ्रष्टाचार गर्ने र गराउनेहरू र नियत खराब भएकाहरू चाहिँ धेरै फेरि अलिक बढेका छन्। त्यो कुरा तपाईँसँग म सहमत छु। र गर्ने एकैजनाले हो, दुईटा महात्मा गान्धी पनि पाइँदैन, दुईटा पृथ्वीनारायण शाह पनि पाइँदैन, दुईटा प्रचण्ड पनि हुँदैन, दुईटा केपी ओली पनि हुँदैन, एउटैले गर्ने हो। तर गर्नु चाहिँ पर्यो।
केपी शर्मा ओलीले यति बेला भ्रष्टाचारीलाई मैले देखिसहन्न भनेर भन्नुभएको छ।
हो,
अहिलेको वर्तमान अवस्थामा नेपालमा भ्रष्टाचार कति छ?
अहिलेको अवस्थामा नेपालमा भ्रष्टाचार अथाह छ। त्यो मैले भने अहिले मेरो सरकारसँग अलिक टस्सल परेकाले मैले चाहिँ दुश्मनी मोल्नलाई या उहाँहरूको इमेज घटाउनलाई कटाउनलाई भनौँ भन्ने कुरा हुन्छ।
होइन, बताइदिनुहोस् न, तपाईँको तथ्याङ्कले के भन्छ यति बेला?
तर अन्तर्राष्ट्रिय संस्था होइन, अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले हामीलाई यो साउथ एसियामा कामै नलाग्ने र उत्तीर्णाङ्क पनि नआउने, फेल पासाङ्क हुन्छ नि, 10मा 4 हुन्छ, 100मा 40 हुन्छ, त्योभन्दा पनि तलको स्थितिमा ल्याएको छ। र नेपालमा राजनीतिमा भ्रष्टाचार छ, नेपालमा कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, नेपालमा अदालतमा भ्रष्टाचार छ, नेपालका न्यायाधीशहरूमा भ्रष्टाचार छ।
सबैभन्दा बढी कर्मचारी तन्त्रमा भ्रष्टाचार छ भनेर भन्छन् व्यक्तिहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू।
होइन, त्यो चाहिँ हो, किनभने पैसा निकाल्ने भनेको त कर्मचारीले हो नि। पैसा कर्मचारीले निकालेपछि मात्रै अन्त जाने हो। कुन मन्त्रीले चेकमा सही गर्न पाउँछ? पाउँछ? कुन मन्त्रीले चाहिँ तपाईलाई चाहिँ ठेक्का सदर गर्न पाउँछ?
पाउँदैन।
कुनै पनि ठेक्का जतिसुकै अरब खरबको भए पनि सचिवभन्दा माथि जाँदैन, बरु गाविस सचिवदेखि सुरु भएर मन्त्रालयको सचिव, मुख्य सचिवसम्म जान्छ। त्यसैले जुनसुकै भ्रष्टाचार गर्ने त्यसको बिउ स्रोत बनाउनु त कर्मचारीले हो नि। यदि कर्मचारीले त्यहाँ भ्रष्टाचार नगर्ने हो भने कुनै नेताले मलाई भ्रष्टाचार गर्न लगायो, फसायो भन्छन्, त त्यो कुरा मलाई यति पैसा मागिरहेछ फलाना नेताले, म यो ठेक्काको कागज सदर गर्दिनँ, यसमा यति कमिसन मागो भनेर सचिवहरू किन आउँदैन भन्नु त? मुख्य सचिव किन आउँदैन, अरू सचिव किन आउँदैन? त मैले त भनेको छु नि, मैले के भनेको छु भने सम्माननीय प्रधानमन्त्रीको म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देख्नै सक्दिनँ। मैले पनि त्यही त गरेको हो नि। मैले मेरो अफिसमा हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनु भएको भए तपाईँ उल्टो कारबाहीमा पर्नुहोला, हजुर सावधान भनेर अहिलेको वरिष्ठ श्रम अधिकृतको हैसियतले श्रम तथा रोजगार कार्यालय विराटनगरमा टाँसेको छु भने मैले 62 सालतिर पशु विभागमा तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भनी अप्ठ्यारोमा नपार्नु होला भनेर टाँसेको थिएँ। भने म त प्रधानमन्त्रीको उक्ति, प्रधानमन्त्रीको नीति कार्यान्वयनमा छु, फेरि मेरै 70 दिनमा सरुवा किन गरेको? यो चाहिँ मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोझै प्रश्न हो, उहाँले जवाब दिन्छ।
किन गरियो? तपाईँमा पनि प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन यति बेला?
हुन्छ, मसँग मलाई त कानुनले भन्छ नि।
तपाईँ अयोग्य हुनुहुन्थ्यो कि त्यो ठाउँको लागि?
डेफिनेटली। तपाईँलाई धन्यवाद, कस्तो राम्रो कुरा गरिदिनु भयो। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड ख ले मलाई मोरङमा अथवा सुगम जिल्लामा 2 वर्ष राख्नु भन्छ र त्यसैको निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले क देखि चरिचुच्चे च सम्म केही व्यवस्थाहरू प्रावधानहरू खडा गरेको छ। यदि यो कानुनले 2 वर्ष राख्नु भनेको हुम्ला जुम्लामा 1.5 वर्ष छ, त्यहाँ 1.5 वर्ष राख्नु भने पनि सुगममा 2 वर्ष राख्नु भने पनि यसले यो उपदफा 4 को उपदफा 4 को क देखि च सम्मको जघन्य अपराध गर्यो भने के अपराध गर्यो त्यही दफा खोल्नु र यसको स्वरपत्रमा लेखिदिनु अनि यसलाई चाहिँ कुबेलामा सरुवा गर्न हुन्छ भनेको छ। त मैले कुनै जघन्य अपराध गरेँ भने त मेरो स्वरपत्रमा त्यही दफा लेखिदिएको भए हुन्थ्यो नि। त्यो दफा मैले अपराध गरेँ भने म मानेर जान्थेँ, होइन त्यो दफा गरेको छैन भने म फेरि जनतासँग या मिडियासँग या अरूसँग आउँथेँ। त्यस कारणले मैले गलत गरेँ भने त्यही लेख्ने ठाउँ थियो, किन नलेखेको?
नेपालमा कुनै कर्मचारीले राम्रो काम गर्न खोज्यो अथवा केही सुधारका काम गर्न खोज्यो भने त्यसलाई